छन् एक्लै एक्लै। बुझ्यो भने फेरि। के गरेको यहाँ?
गुड खानुपर्ने।
हाई, यो के गरिरहेको हो?
लड्डु बनाइरहेको, कोलु हेर्दा यो राख्दै रहेछ।
भोलि के हो?
भोलि बिदा।
हामी
मलाई थाहा छ, माघी, माघ सङ्क्रान्ति, माघी।
मकर सङ्क्रान्ति, माघे सङ्क्रान्ति भोलि माघ 1 गते। त्यसको लागि हामी बनाउँदैछौँ
लड्डु।
लड्डु भुजाको। यो के को? यो भुजाकोमा होइन, यो त यो लाटी आमा पनि बदाम खोसाल्दै हुनुहुन्छ। यिनले ब्रस चाहिँ कहिले गर्दैन, हेर्न सक्नुहुन्छ। देखाउ त आफ्नो टिथ। Oh my God. So म चाहिँ छु यहाँ।
म छु यहाँ।
यता। भोलिको लागि हो हामी चाहिँ तयारी गरेर आएको, अघि गर्नुपर्ने तर ढिला भइसक्यो। लाटी आमा चाहिँ एकदम रिसाइराख्नुहुन्छ जति बेला पनि।
फ्रेन्ड्सहरू, मलाई खाना खाँदा भोक लागेर बदाम खाएर।
यिनी मेरो भाइ हो। हामी दुईजनाले यो यस्तो ढाकेको टक्क्याले।
ए, बदमास छन्, बदमास, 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 बदमास।
ए, हाम्रो
बाहुबली खै।
शान्ति म त आज ट्विन्स जस्तो देखिरहेको छ।
Yes.
Same same T shirt. तर यो तलतिरको पनि कलर अलिअलि अलिअलि मिलेछ।
प्यान्ट पनि सेम लाग्थ्यो मेरो फुका।
सिवान कति राम्री हुनु, my God. सुगारिका त झन् वा, just looking like a wow.
को त टिभी बनाएको छ, त्यही बाबुको लागि।
Back to work. यहाँ आऊ छिटो ल, यो बदाम खोसाल्नु पर्यो त, ढिलो हुन्छ फेरि।
सो फ्रेन्ड्स, हामीहरूले चाहिँ यहाँ अहिलेसम्म यत्रो गरिसक्यौँ। एउटा त मेरो हातमा छ, टोटल्ली हेर्नु, यत्रो गरिसक्यौँ। त्यहाँ अझै लाती बजैले केलाउँदै हुनुहुन्छ।
फुच्चुले त्यहाँबाट हेरिरहेछन् एक्लै एक्लै। छाना भाइले नचलाउ है।
फ्रेन्ड्सहरू हेर्नु यहाँ।
तिमीले यो पोख्ने भन्दा बढी खाइरहेछौ कि तर मुखमा।
यस लास्ट भोक ला।
ल।
चोरी चोरी आउँगे, चोरी चोरी।
फ्रेन्ड्स होइन, फ्रेन्ड्स। मुखमा गर्न। Next try, next try.
नाकमा जाला नि, यहाँ नाकमा गएर बुझ्यो भने फेरि हुन्छ नि त्यस्तो।
आ, गयो, गयो, गयो। यसो गर्दै।
के गरेको यहाँ?
गुड खोज्न लाग्यो।
किन चाहियो?
Helping girl.
ल कम, म देखाइदिन्छु। ऊ त्यहाँ छ, बिचमा खोल त यो।
मलाई अरूको हेल्प गर्न कस्तो मनपर्छ।
खै त्यो निकाल, त्यो के हो त्यो? ओ, तिमी हेल्प त त्यस्तै हो, मेस चाहिँ बढी गर्छौ कि?
छ यसमा? यहाँ छ। ए, सरी, सरी।
ओके।
यो चाहिँ आज हाम्रो बाबाले न्यू न्यू ल्याइदिनु भएको थियो।
यो पानी तताउने जग हो। हाम्रो यहाँ बत्ती बिग्रेर यो पहिलाको यो चाहिँ पुरै जलेर धन्नैले त्यस्तो केही भएन, एक्सिडेन्ट कसैलाई पनि केही भएन।
मेरो मामुले धन्नै
यो वायर चाहिँ सबै जलेर।
मेरो मामु लक्की हुँदो रहेछ होला, करेन्ट लाग्थ्यो, बच्छु।
आज त्यस्तो भयो। सो आज हामीले यो न्यू न्यू ल्याएको, एकदम राम्रो रहेछ कि यो। अनि धेरै पानी पनि अटाउने।
यो चाहिँ मेरो मुटु। ओए, अनि यो कस्तो हलुका पनि छ, त्यो त कस्तो हेभी।
मलाई चाहिँ यस्तो लड्डुहरू यो बनाउनु चाहिँ खासै आउँदैन कि, अरू बेला सधैँ आन्टीले बनाउनुहुन्थ्यो, तर यो पटक आन्टीलाई अलिक सन्चो भएन। त्यसैले अब नानीहरू एकदम रहर गर्छन् यो खानालाई, एकदम मनपर्छ कि उनीहरूलाई त्यो भुजाको लड्डुहरू, तिलको लड्डुहरू। त्यसैले म अब आन्टीले भन्नुहुन्छ, म त्यसै त्यसै अनुसार गर्दै बनाउनु ट्राई गर्दैछु। अहिले चाहिँ you can C, लगभग 10 बज्न लागिसकेछ।
फेरि यो गुड लेट छ।
बल्ल हामी लेट भयो नि ल, थोरै लेट छ, तर लगभग 10 बज्न लागिसकेछ। अब सुरुमा चाहिँ म गुड काटेर गुडलाई के भन्छ त्यो, गुडलाई पगाल्छु त्यो भुजाको डल्लो बनाउनलाई। ल, let's see.
मलाई चाहिँ गुड एकदम मनपर्छ। यहाँ मैले काटिसकेँ खानालाई। अलग डिस छ।
म पनि खान्छु।
ल, अब चाहिँ गुड काटौँ हजुर।
अनि मलाई पनि गुड दिन्छु न।
हेर्नु फ्रेन्ड्सहरू, गुड खस्न लाग्थ्यो लगभग।
यस्तो काट्नु गाह्रो हुन्छ नि यो। चक्कुले मैले यसलाई यसरी नजिकै ल्याएर देखाऊ, यसरी काटिदिन्छु कि म अलि पगालेर अलिक सानो सानो बनाउने त हो।
Wow, nice idea.
Thank you.
Thank you.
मलाई पनि यस्तो काट्ने बेला गाह्रै लाग्छ।
देखि यसले कलर अब बल्ल निकाल्दैछ गुडको, तर भुजा चाहिँ रेडी पार्नुपर्छ है अब एकछिनमा।
मैले पार्ने।
ल, दुई प्याकेटलाई पुग्छ होला। पफ्ड राइस बसिरहेको छु साथीहरू, भइरहेछ।
माघे सङ्क्रान्ति किन मनाउँछन् त खास?
माघे सङ्क्रान्ति भनेको खास चौधरी भन्ने थाहा छैन कास्ट?
अँ, थारू।
थारू जातिहरूको यो कास्ट हो। अहिले त सबैले हामीले मनाउँछौँ होइन, माघको 1 गते खास चाहिँ चौधरीहरूले मनाउँछन्। तिमीलाई ढिक्री भन्ने थाहा छैन, किनभने हामी सानो सानो हुँदाखेरि साथीहरू, लगभग तिमी जत्रो हुँदाखेरि 9-10 इयर्स हुँदाखेरि हामी बिहानै उठेर नुहाउनु पर्थ्यो, थाहा छ? अनि बिहानै उठेर चिसो पानीमा नुहाउने, अलिक ठुलो मान्छेहरू उठेर नुहाउन जाँदाखेरि आफू पनि उठिहाल्ने है। जाडो साडो केही लाग्दैन थियो। सानोको जाडो त बच्चाको जाडो बाख्राले खाइदिन्छ भन्नुहुन्थ्यो झन् आमाहरू। अनि आमाको पछि पछि लाएर बिहान बिहान उठेर अनि कुवा, अब हजुरलाई थाहा छ कि छैन, कुवा हुन्थ्यो हाम्रो नजिकै मामा घरमा कुवा थियो। कुवामा गएर बिहान बिहान चिसो पानीले नुहाएर लुगा लाएर आगो ताप्नुको मजा नै बेग्लै हुन्थ्यो कि। अनि उसिनेको दिउँसोमा चाहिँ लड्डु, भुजाको लड्डुहरू, अनि चौधरी साथीहरू छ भने उनीहरूले चाहिँ ढिक्रीहरू ल्याइदिन्थ्यो कि। ढिक्री यति मिठो हुन्छ नि, अब नखाएकोले त खानुहुन्न, किनभने हामी सानैदेखि खाइरहेको भनेर चाहिँ एकदम मिठो लाग्छ ढिक्री। त्यही भएर माघ 1 गते अब ढिक्री पनि बनाउनु पर्छ भोलि, थाहा पायो?
अनि त्यसलाई के भन्छन् रे, त्यो कस्तो बेसी नेवारहरूले खाने त्यो।
नेवारहरूले खाने योमरी।
अँ, योमरी नबनाउने छ दिदी।
माघीको भोलि स्पेसल ढिक्री हो नि त, ढिक्री। भोलि हामी ढिक्री पनि बनाउँछौँ, भएछ भने। अब हेरौँ, आन्टीलाई त्यति सन्चो छैन, बनाइदिनु भयो भने हामी पक्कै पनि खानेछौँ।
दिदी, दिदी, सुगरका दिदी, हेर्नु है, म यो चिप्लो चप्पल छ नि, अब हेर्दै जानु है, यो फाटो फाटो भइरहेछ है।
Okay, okay. वा ब्रुसली, वा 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 वा, clap for her, clap for her. Good, good, good. एकदम राम्रो। तिमी एकदम फ्लेक्सिबल रहेछौ, यतिको फ्लेक्सिबल हुनुपर्छ है। ल ल ल, यो टर्न। वा, ओके, टर्न। ल, म गर्छु।
Okay.
Come here, hold this.
हेर न, दिदीले के गर्सिन्छ। ल गर्सिन्छ ल।
This before.
त्यसो पनि दिदीले।
यस्तो होइन, सिकाइदिए।
I have next also, next, next.
मेरो खुट्टा बाउड्यो।
म फ्लेक्सिबल छु कि छैन?
मैले कहिले पनि गरेन नि त यस्तो कुराहरू, त्यही भएर म सक्दैन।
दिदी, दिदी, नेक्स्ट, नेक्स्ट, नेक्स्ट।
सिकाइदिनु मलाई।
यस्तो यस्तो।
ए, हेर्नु साथीहरू, खासमा दिदीले बहिनीलाई सिकाउने, फेरि यहाँ उल्टो भयो, बहिनीले दिदीलाई सिकाएको। खासमा दिदीले बहिनीलाई सिकाउनु पर्ने। आइसो मैले ल पर्फेक्टली सिकाइदिएँ। आपका बस के बात नहीं।
पार्सल आएको रहेछ यहाँ। यो पार्सलभित्र भन्दा पनि मलाई यो पड्काउन चाहिँ साह्रै मनपर्छ। सो पार्सल निकालिसकेपछि पड्काउन चाहिँ मलाई दिनु।
म यहाँ निकाल्ने कस्तो गाह्रो भइसक्यो।
काटो न, च्याट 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 लगाएर। के रहेछ यो पार्सलभित्र खास?
खोल्दै गए थाहा हुन्छ है।
कि गिफ्ट हो? गिफ्ट हो?
गिफ्ट।
फुपूले यस्तो गरिसक्नुभयो।
भाइको ओलिभ ओइल रहेछ। यस्तो यस्तो हुनुहुन्छ राति 10 बजे। यता हेर्नुहोस्, यो गुड चाहिँ यत्तिको भइसकेछ। यसलाई चाहिँ अब टक्क लगाएर छान्नुपर्छ, अनि छानेर हामी बनाउँछौँ भुजाको लड्डु। यहीमा छान्छु म चाहिँ।
चाकु पनि बनाउन मिल्छ है। हेर्नु फ्रेन्ड्सहरू, यसरी, ओ my God.
तर सबै पग्लिसकेको छ, त्यस्तो छान्नु पर्ने त रहेनछ।
यसरी पिउन मन लाग्छ पानीको ठाउँमा।
ल, अब भुजा हालौँ।
मैले यहाँ अलरेडी च्यातिसकेको थिएँ, ओभर एक्स्ट्रा भएर।
ल, हाम्रो बल्ल बल्ल अब लड्डुको तयारी हुँदैछ। मलाई झ्याप्पै हात हाल्नै आएन कि, कहिले बेला बिग्रियो।
नि मलाई आउँछ यो बनाउन।
बिग्रियो भने झ्याउ हुन्छ नि त, सुरुमा अहिले गर्नुहुन्छ, त्यसपछि म गर्छु।
के हेर्नु होइन, हेर कसरी भन्दो रहेछ।
राति 10:30 बजीसम्म पनि कुरेर बसिरहेछन् कि हेर त।
हामीहरूलाई निन्द्रा नै लागेन।
एमा यो भएन नि, यसलाई क्या यो त भएन, सेलाइसकेछ।
भर्खर तताएर खन्याएको अनि आइगे भनेर भएकै रहन्छ।
सेलाइ भएन।
फेरि अब मैले कहिले नबनाएको थाहा भएन, फेरि पनि यसलाई पकाउनु पर्यो। आज 12 बज्छ जस्तो छ। सुत जाऊ
जति
ल, नरिवल खाऊ। यो चाहिँ अब चाकुको लागि काट्दैछु म। गुड त्यति बेर पकाएको भएन छ, अब म चाहिँ कटिङमै ठिक रहेछु।
दिदी, मामु के बनाइरहेको हो?
यो
भुजेके लड्डु।
खै खै खै
निसे यो वाला म खान्छु अहिले।
बनेकै छैन उहाँलाई खानेको तर।
के हो?
ओ my God, त्यहाँ धन्य मेरो फ्रेन्ड्सहरू, धन्य मेरो यो चुल्ठीबाट भात खस्न।
हुँदैछ।
खै के हेरौँ यता के भइरहेछ। दिदी हात कतिको पोल्यो?
पोल्दो रहेछ धेरै। मेरो फर्स्ट ट्राई हो तर यो
खैलेबाट
खै
खाऊ भुजेको लड्डु।
खाएन है। Here are my sister and my mother, my is my sister.
हजुर, खैलेबाट
यहाँ चाहिँ भइरहेछ, ज्वालामुखी फतिरहेछ फ्रेन्ड्सहरू, हेर्नु हुस हुर हुर पुर पुर भइरह हेर्नु, ज्वालामुखी फतेको।
उता जा, उता जा।
मामु अब आइसक्यो ज्वालामुखी शान्त गर्न।
हेर सानो मैले बनाएँ।
खै खै wow, for me, for me, खै खै खै
ल सानीलाई हाफ हाफ खाऊ हस्।
खै शिवानी दिदीले खुवाइदियो।
धेरै
हेर्नु
तर यति बल्लाउँदा पनि डल्लै पर्दैन।
पक्को गर्छु त म, अलि हालिदिन्छु।
खै, let me try it, let me try it.
तिमी सक्दैन, मै सकिरहेको तिमी सक्छौ।
त मलाई एकैछिन बनाइहाल्छु।
के फत्यो हेर्नु
छोड्छ नानी, छोड्छ।
दिदी त कस्तो राम्रो गर्सिन्छ।
खै पो त ल, अब गर्छु।
हो, यसले त हात जलाइदिन्छ।
म
मलाई यो खाँदाखेरि यस्तो लाग्यो।
खाइरहेको छु मस्तले।
यो त मेरो हुँदै भएन, सो म हात धुन्छु पहिला। सो यति नै हो। यहाँ कोठा हेर्नु न, पुरा त्यो चाकुको रापले यस्तो भइरहेछ। यति नै हो। अब भोलि के के हुन्छ, के के तिलको लड्डुहरू हामी भोलि बनाउँछौँ होला। अब भोलि पनि म भिडियो हालिदिनेछु। सबैजनालाई एडभान्समै happy Makar Sankranti, happy Maghi. Okay, bye, good night. Good morning everyone, happy Maghi. सबैजनालाई माघीको धेरै धेरै शुभकामना। आज चाहिँ उठ्दा नै ढिलो भइसकेको थियो कि, अनि अब के के बनाउ। सानो यता हेर त।
हेलो, हामीहरू यहाँ बनाउँदैछौँ, खेल्दैछौँ।
अनि हाम्रो पुन्टे चाहिँ यता छ, खेलिरहेछ। अब आज माघी, हिजो हाम्रो भुजाको लड्डुको कुन हालत थियो हजुरले देखिसक्नु भएको छ। आज चाहिँ म देखाउँछु हजुरलाई भुजाको लड्डु। सो यो चाहिँ हो हिजो हामीले बनाएको लड्डु, जुन चाहिँ बेकार भएको थियो। आज चाहिँ बल्ल राम्रो लड्डु भएको छ, हाम्रो ओरिजिनल सेफले बनाउनु भएको।
नगर्ने के गरिरहेछ पागल
यो हिजो हामीले बनाएको चाहिँ पुरै वेस्ट भयो कि,
त्यस्तो भएन, खान मिल्दैन।
खान मिलिहाल्छ तर पनि यस्तो राम्रो भएन। ठिक छ। यसमा चाहिँ हामीले आलु, सक्खरखण्ड, तरुल, बनतरुल, घरतरुल सबै उसिनेको छौँ। अब म यसलाई खोसाल्छु। सुरुमा त आज यही खानु पर्यो। सो गाइज, अब हामी बनाउँदैछौँ चाकु। चाकुको लागि चाहिँ सुरुमा हामीले त्यहाँ त्यो प्लेटमा घिउ यसो तताएर सबैतिर म्यास गरिदिइसक्यौँ। तिलको लड्डु पनि बनाइराखेको छौँ। यसमा अहिले चाकु छैन, त्यही भएर डल्ला परिरहेको छैन। तर यो चाहिँ हामीले भर्खरै बनाएको तिलको लड्डु। यता छ हाम्रो भुजा। यो चाहिँ हिजो बिग्रेको भुजा हो। हामीले चाकु धेरै पकाएछौँ भने जस्तो कालो भएको। यसरी बेलुका नै काटिसकेको थिएँ बदम, नरिवल, काजु।
सबै।
त्यति त्यो हालिदिनु बाख्लो भयो। Nice nice. यो तरुलहरू, आलुहरू, तर मैले अहिलेसम्म नुहाएको छैन, त्यसैले अहिले मैले खान मिल्दैन। तर यो भने खान मिल्छ। पकौडी, पकौडी, पकौडी के भन्छ, पकौडी।
अब चाहिँ म नुहाउन जान्छु, अहिलेसम्म मैले नुहाएकै छैन।
मैले कहिले इमेजिन पनि गरेको थिएन चाकु खाँदैमा दाँत निस्किने।
गाइज, यहाँ चाकुमै दाँत निस्किसक्यो। देखाउँछु कुन दाँत। ओ my God, चाकु यस्तो बनेछ कि बिचरा कठै।
केही पनि दुखेन फेरि।
हो ल ठिक छ, अब दाँत हल्लियो भने यस्तै चाकु बनाउने अनि चपाउने अनि ठ्याक्क निस्किन्छ।
दुख्दैन।
बाई रिबा। अब चाहिँ म खाँदैछु। 1 बजेको छ साथीहरू। सो हामीले भर्खरै खाना खायौँ। आज खाना बनाउँदा उठ्दा नै ढिलो भइसकेको थियो, अनि अलिअलि बनाएर खाँदा चाहिँ अहिले चाहिँ 1 त के 1:15 भइसकेको रहेछ। अनि घाम पनि आज मस्तले लागिरहेको छ। यस्तै भयो हाम्रो माघी चाहिँ। मैले यो भेटाएँ साथीहरू तल, म लाउँछु अब। वा साथीहरू,
फेरि लाइट पनि बसिरहेको छ।
वा
कपाल एउटै भएर दुईजना भनेर भन्ने नि, एउटा ऊ लाठी एउटा अर्को।
लाइट बल्छ।
एउटा यस्तै किन्नु पर्यो अब।
तिम्रो कपाल तोडिएछ।
ओ साथीहरू, यत्रो भाँडा धुँदासम्म त आज खाना खाने बेला भइसक्छ होला। यो ठ्याक्क धुने अनि फेरि खाना खाएर फेरि धुने भइहाल्छ होला।
हमारे तो कुछ काम नहीं है, हम तो बस
स्ट्रबेरी फलेछ कि नै आजभोलि?
मैले अघि हेरेँ उता पनि थिएन।
अस्ति एउटा कस्तो राम्रो पाकेको थियो, तर उसले खाइदियो कि चराले। ल ल ल ल, तर हेर न यति ठुलो फले चाहिँ चराले खाइदिइहाल्छ कि पाक्दासम्म। साथीहरू यस्तो राम्रो फुलिरहेछ नि यो फुलहरू। आहा, यस्तो राम्रो। सो हाम्रो माघी चाहिँ यस्तै भयो यो पटकको। अब टिका चाहिँ किन लाएनौ भन्नु होला। टिका चाहिँ यहाँ अब आन्टीको घरमा खास जुठो परेछ, अस्ति भर्खरै हजुरआमा बित्नु भएको। बारीमा जाऊँ साथीहरू, हेर्न बारीमा के के भइरहेछ।
अघि फलेर पनि खाइसकिएछ, मैले अहिलेसम्म काउली नै नदेखेको।
यहाँ छ हाम्रो काउली,
अब
आज हामीले यही काउली,
आज नै तरकारी खाएको भर्खरै, अब के देखाउनु, अहिले फलिरहेको छैन, फलेको जति खाइहाल्यौँ, तर अझै पनि रहेछ अलिअलि।
मैले फेरि यसलाई अहिलेसम्म ब्रोकाउली भन्ने सोचिरहेको थिएँ।
बुढो काउली यता छ।
लसुनहरू, ए ब्रोकाउली अलि यस्तो हुन्छ त, म बिर्सेको।
पात फरक
पात अलिकति यो अग्लोमा पातहरू अलिक गाढा।
धनियाँ बरु यति मजाले जागेछ कि धनियाँ।
हाम्रो केराउहरू पनि यत्तिको भइसकेको रहेछ, तर फल्न चाहिँ फलेको छैन, फल्नु त फलेर चाहिँ। ब्रोकाउली पनि हाम्रो यत्तिको भइसकेको रहेछ।
जाऊ न भाइ, सुतेछ क्या उठ्ला आज।
घरमा यति काउली ब्रोकाउली भने त्यता छ हाम्रो लसुन,
नाकको आएन
धनियाँ त्यता छ। हाम्रो यहाँ एउटा बेलौतीको रुख पनि छ साथीहरू, यहाँ चाहिँ अलिअलि बेलौती पनि फलेछ त्यहाँनिर।
कसले। मलाई त अन्त खै आँखा जान्न, फुलमा मात्र आँखा जान्न।
उहाँ हुनुहुन्छ हाम्रो गार्डनको माली। अनि गार्डनको मालीलाई अलिकति टाउको दुख्ने भएर यहाँ चस्मा भिराइदिइसक्नु भएको रहेछ डक्टरले, पावरवाला। अब मालीले कस्तो राम्रो छ कि।
कति क्युट भयो कि, कति क्युट भयो।
बाहिर ननिस्क्यौ है सुगारिका, बाहिर ननिस्क्यौ है। सो आजलाई यति नै साथीहरू, बाई। सब्सक्राइब लाइक गर्न चाहिँ नबिर्सिनु होला। बाई।